ल यहाँ चाहिँ बोजू लिनु नाति आउनु भएको यतिखेर दृश्य तपाईँले देख्दै हुनुहुन्छ। नातिले पर मूलघाटको पुल देखाएर आउनुभयो। सायद बोजूको यही होला यो मूलघाटको पाइलाहरू, डोफहरू। अब यहाँबाट उहाँ चाहिँ धनुषा जिल्ला जाँदै हुनुहुन्छ। अब त्यहाँ चाहिँ नातिहरूले लाने कुरा भएको छ बोजूलाई पर। मैले बनाएको पुल, मैले त्यहाँ चाहिँ मेरो योगदान रहेको छ, मेरो जमानामा आएर हामीले बनाएको पुल निर्माण गरेको एकचोटि हेर्नु जाउँ न भनेर हेर्नु भएको थियो। अनि बोजू बिचरा। नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक हार्दिक स्वागत छ अनि न्यानो न्यानो माया पनि छ। यतिखेर म माया तामाङ बोजू 95 वर्ष पुग्नु भएको छ। उहाँको डकुमेन्ट हामीले हेऱ्यौँ, उहाँको नातिले लिएर आउनुभयो। उहाँले यतिखेर निकै गाह्रो भइरहेको छ। लगभग लगभग उहाँ आज जाँदै हुनुहुन्छ जहाँ विगतको दिनहरू जहाँ मूलघाटमा चाहिँ उहाँले यो तम्मर नदीको यो पुलहरू निर्माण गरिरहँदाखेरि उहाँले खाना पकाउने काम गर्नुहुन्थ्यो मिस्त्रीहरूलाई, इन्जिनियरहरूलाई। जहाँ यहाँ यो रोडहरू बनाउँदै गर्दाखेरि 5000 6000 ग्याबिङ मात्रै उहाँ आफै ठेकदार भएर पनि लगाउनु भएको छ। यो रोडमा हजारौँ लाखौँले यो यात्रा गर्नुभयो होला, यो पुलमा लाखौँले तर्नुभयो होला। आज त्यही पुल बनाउनु हुने एकजना माया तामाङको इतिहास जिउँदैछ। त्यसैले आज यो भिडियो चाहिँ सम्प्रेषण तपाईँहरूमाझ म गर्दैछु। अथाह प्रयासपछि उहाँको आफन्त भेटियो। उहाँको आफन्त भेटिसकेपछि उहाँको छोराले त लानु भएन, केही छैन, म छु भनेर भगवान् बनेर आउनुभएको छ एकजना उहाँको दिदीको नाति च्याङ्बा भनेर हामी चिन्न सक्छौँ उहाँलाई। सायद भिडियोमा पनि देख्नुभयो होला। हामी पछि फेरि उहाँ चाहिँ कस्तो अवस्थामा त्यहाँ जानुभएको छ, कस्तो अवस्थामा रहनु भएको छ भनेर हामी फेरि पछि उहाँको भिडियो फेरि सम्प्रेषण गर्नेछौँ त्यहाँ धनुषा जिल्लाको। त्यसैले उहाँले माया गरेर बोजूको खर्च पठाइदिनु भएको छ। तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। ईश्वरी तामाङ काभ्रे जिल्लाबाट हाल साइप्रस आमाको लागि रु 8000 पठाइदिनु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। त्यस्तै गरी पूर्णबहादुर तामाङ भरतपुर 7 चितवनबाट पनि 1200 रुपियाँ पठाइदिनु भएको छ। तपाईँले पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी सुन्तली मुक्तान दोलखा जिल्लाबाट हाल कुवेतमा हुनुहुन्छ, उहाँले पनि रु 5000 पठाउनु भएको छ। तपाईँहरू सबैजनालाई एकमुष्ट तेह्रथुम न्युजका ओनर तथा डाइरेक्टर म रवि किरण लिम्बूको तर्फबाट सल्युट गर्न चाहन्छु। जहिले पनि दुखी गरिबहरूको लागि सेवामा हाम्रो जीवन समर्पित, त्यही नै धर्म हो। कुनै मठ मन्दिरमा गुम्बामा गएर भेटी चढाउनु, मठ मन्दिरमा पैसा चढाउनु, बोका काट्नु, कुखुरा काट्नु त्यो धर्म होइन। साँच्चै असहाय, साँच्चै बुलन्द विहीन, आवाजविहीनहरूको लागि आवाज, साँच्चै गरिब दुखीहरूको लागि एकचोटि थोरै थोरै भए पनि हातेमालो गरौँ भनेर यो मेरो भिडियो सम्प्रेषण गरिरहँदाखेरि मलाई सहयोग गर्नुभयो। तपाईँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद छ। धेरैजनाले हामीले उद्धार गरेका छौँ। आज बोजूलाई पनि छ। बोजू,
हजुर हजुर,
तपाईँ धनुषा जिल्ला जाने, तपाईँलाई हामीले खर्च दिने। ऊ यहाँ हेर्नु त, तपाईँले यता यता हेर्नु त, उता ऊ भारीलाई लु सहयोग पठाउनु हुनेले के भन्न चाहनुहुन्छ? तपाईँले खर्च पठाइदिनु भएको छ, यी के भन्नुहुन्छ लु भन्नु त?
के भन्नु, मैले के जानेको छ र?
आशीर्वाद दिनु, उहाँहरूलाई आशीर्वाद दिनु।
आशीर्वाद, बच्चा नानीहरू राम्रै रहोस्, आमा बाबु बच्चाहरू सबै सँगै बस्न पाओस्, राम्रो होस्, धन्यवाद होस्
भन्न चाहनुहुन्छ? अब तपाईँ
मेरो सास रोकिन्छ।
सास बढेछ आज फेरि, अघि हिँडेर होला, अघि हिँडेर होला।
सास कोनी।
अब तपाईँले नातिलाई हस्पिटल लाँदै हुनुहुन्छ, अलिक ठुलो हस्पिटलमा अस्पताल लाँदै हुनुहुन्छ नातिले।
ए
उहाँ आउनुहुन्छ, आउनुहोस् न एकचोटि, उहाँलाई पनि देखाउन। हाम्रो च्याङ्बा भाइ चाहिँ भगवान् भएर आउनु भएको छ। ल ल उहाँलाई नमस्ते भन्नुहोस्।
कुन नाति हो? कुन नाति?
हजुर, म मनमाया तामाङको।
मनमाया तामाङको नाति, तपाईँको दिदीको छोराको छोरा।
मनमाया तामाङ भनेको कुन हो?
तपाईँको जेठी दिदीको नाम के हो?
मेरो जेठी दिदीको नाम, सबभन्दा जेठी दिदीको नाम सुकमाया। अनि त्यहाँदेखि बोइमा।
भएमा।
त्यहाँदेखि मेरो मैली दिदीको नाम बर्ना।
बर्ना। उहाँ चाहिँ कसको हो?
उतातिर अर्कै अर्कै नाम भन्थ्यो अरे क्या, बर्ना महिमा के के।
ए
अस्ति एक वर्षसम्म एउटा छोरा बाँचेकै थियो,
नाम चाहिँ कान्छी।
ए
बितिसक्नु भयो अरे।
ए अहिले चाहिँ ए तपाईँहरू उता कहाँ पो जानुहुन्छ अब?
हामी धनुषा गोदार,
गोदारमा जाने, गोदारमा हस्पिटल,
धनुषा गोदार।
अस्पताल जाने। ऊ नातिले लग्ने, स्यास्या भयो तपाईँले आँखा चेक गर्ने। ल
म त जान्दैन होला, मेरो घरमा कोही पनि छैन।
ए पुगेर आउनु, भुवारीले रुङ्छ, भुवारीले रुङ्गिदिनुहुन्छ। लु फोटो ल हुन्छ।
दिदीले रुङ्गिदिनुहुन्छ तपाईँ घर।
एक दुई दिन हस्पिटल जाने आउने, तपाईँले स्यास्या भयो नि त।
एक दुई दिनपछि अस्पताल जाने अनि आउने।
हुँदैन।
दममा बढे दम
लु पैसा थाप्नुहोस्, पैसा थाप्नुहोस्। ल पैसा त थाप्नु हुँदो रहेछ त। सेवारो सेवारो।
के भन्ने।
स्याहारो स्याहारो।
ल ए पैसा त थाप्नु हुँदो रहेछ त। ल कति छ? खै कहाँ हराउँछ है?
ल ल,
हराउँछ नि फेरि,
हराउँदैन।
हराउँदैन?
आइ सासै र्याक हुन्छ।
लु भयो, म पनि लागेँ ल, लुगा लाउनु पऱ्यो म पनि।
ए ल
अब त्यसमा पर्ने म लुगा लाएर आउँछु ल नि, लुगा लाएर आउँछु।
है यी लगा, मैले लगाएको छ त। अब कहाँ
ल माया तामाङको घर तपाईँले पहिला पनि देख्नु भएको, अब यस्तो छ है। ल उहाँको चाहिँ चुलाहरू यस्तो छ, तपाईँले थाहा पाइसक्नु भएको छ। लु यहाँ सुत्ने यहाँ मुत्ने जाने। अब
आँखा चेक गरेर आउनुपर्छ।
बोजूलाई
यो साबुन त
साबुन पर्दैन, घिउहरू चाहिँ लगाइदिनु नि, घिउहरू अनि त्यो अरू के केहरू चाहिँ। अनि भरे भोलि सम्पर्कमा त्यो बोजूको सरसामान, बोजूको घिउ, हस्पिटल जाने, हस्पिटल। दुःख त लाग्छ नि अलिअलि,
लाग्छ नि हौ, के गर्नु।
लागेर दुःख लाग्छ नि भनिदिन्छ। ल यो अब यो चामल त किन राख, यो ग्यासहरू पछि काम लाग्छ पछि।
हजुर
कसले लान्छ हस्पिटल मलाई?
कसले लान्छ म छ
म लाने, म
पैसा सैसा छैन।
सबै पैसा नातिले खर्च गर्ने उता
खोइ नाति,
यतै यता।
कुन चाहिँ नाति?
लु हेर्नु त, अनि कुन चाहिँ नाति भनेछ।
मेरो आँखाले देख्दैन। आया
अनि आइया भएको छ, हस्पिटल जानुपर्छ, पछि साह्रो बिरामी भयो भने कसले स्याहार्छ? ऊ नाति आउनुभएको छ, नाति
मर्नुपर्छ नि।
मर्नु हुँदैन।
ए
अक्षर त तिनवटा चारवटा देख्छु कहिले, आँखा देख्दिनँ राम्रो छोडेछ।
पैसा निकाल्दै हुनुहुन्छ, कति रहेछ पैसा हेर्नु, हेरिदिनु न त्यो।
तिमीले पनि देख्दैन। अब पहिले पहिले तिमीहरूको उमेरदेखि नै नदेखेको नदेखेको
तपाईँ हो तेह्रथुमको युट्युबर भनेको चाहिँ?
हजुर हजुर,
ए उमा हेरेको होइन
रिमझिम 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 भन्दा अहिले झिमझिम भयो।
सुरुमा मैले गरेको भिडियो
पहिले रिमझिम भन्दा चेक गरेन,
तेह्रथुमको युट्युबर भाइ आएको
तेह्रथुम न्युज।
अहिले
हजुर।
थियो भनेर यहाँ भागो अरे।
झिमझिम भयो।
खै हाम्रो भागो?
ए
तल
के
रेडी हुँदै होला,
ए दिदी जाने बेला बाई बाई गर्ने निस्क त।
पुऱ्याउनु जान्छ अब त
पुऱ्याउनु जाने? ए ठिक छ। कहाँसम्म?
नत्र मान्दैन नि।
को
भागु,
घरसम्मै?
भएको पनि जाने अरे नि त।
होइन, तलसम्म
भागु र पद्मा जान्छ।
ए कहाँसम्म?
म त जाँदिनँ, भाइले दिएन।
तलसम्म धरानसम्म जाँदा भइगयो नि इटहरीसम्म।
इटहरीसम्म जाने।
सुइँ
भोलि मात्रै आउने होला नि आज राति।
केमा जाने?
गाडीमा अहिले आउँछ,
खोइ गाडी भोलि त भरे आइपुग्छ।
भन्नु न।
आइपुग्छ
आउने हो
भरे बेलुका 9-10 बजे। घर
घर
ए कति साह्रो बाँधेको
अरू चाहिँ के लान्छ र खाने चामल लाग्यो भने।
कराउँछ पो त बुढी मान्छे त।
लाँदैन लाँदैन चामल।
ए यहाँ झोलामा तपाईँको यहाँ राख्नु ल, यो फाटी गएछ, यो पनि किन्दै है केटी हो झोला। ए टन्नै रहेछ हाम्रो दिदीको पैसा त। लु यो बाँध्ने हेर्नु, यो पनि यस्तो बनाएको छ पो त। ल यो के अरे यस्तो पर्छ
त्यो अन्जाममा यो झोला पक्कै खसाइदिन्छ, हेर्नु ल, केयर गर्नु है। अन्जाममा यो झोला फेरि पक्कै खस्यो भने त फेरि दिमाग खराब हुन्छ त।
चाहिँ राम्रो याद गरिदिनु, बुढी मान्छेको पैसा दिने होइन।
मान्छे चिन्दै होइन तर
किनभनेदेखि हाम्रो गाउँको एउटा के अरे चिया खानु माग्छन् होइन, अनि पैसा दिँदा के गर्छ भनेदेखि ए हजारको पनि छ उसँग 100को पनि छ नि होइन, तर उसले मलाई 20 रुपियाँ पैसा दिन्छ भनेदेखि उसले त्यो 100को दिँदैन क्या, हजारको दिन्छ क्या।
चिन्दैन नि त पैसा। अँ।
अनि भरे फिर्ता दिँदाखेरि के भन्छ भनेदेखि बुढी मान्छेले कति दिएको थियो मैले पैसा भन्छ क्या, थाहा पाउँदैन। तपाईँले हजारको दिनुभएको थियो अनि यो मैले 20 रुपियाँ काटेर दिएको भनेर भन्नुहुँदाखेरि ए मेरो आँखा त कुकुरले लगिगयो भन्छ क्या।
बोजूले? ए
कुकुरले लगेको भनेर कहाँ कुकुरले लान्छ बुढाबुढी यस्तै नि फोटो खिचेर युट्युबर होला त।
देख्दैन अनि पैसा चिन्दैन त।
बोजूको यो सामान हो। अब बोजू जानु आँट्नुभयो, बोजूको छिमेकीहरू आउनु भएको छ बोजूलाई हेर्नु। कसैले खर्च दिनुभयो, कसैले के दिनुभयो। अब दिदी तपाईँ जानुभएको? तपाईँ अब जानुभएको? अब बाई बाई गर्नु न। तपाईँ चिया खानु आइराख्नुहुन्थ्यो बोजू।
आइराख्नुहुन्छ र त नि भेट गरेको त नि।
ए माया।
फोटो तानिसक्यो सबै।
ए
बाई बाई गरिदिनु होला।
ल ल ल ल बाई बाई।
बाई बाई पनि गरिदिनु भयो त।
ढोका थुन्नुभएको, ढोका त्यहाँ ढोका थुन्नुभएको, चुकुल लाउनु भएको, ढोका थुन्नुभएको। त्यस्तो रहेछ नि त चुकुल त, चुकुल रे।
देख्दो रहेछ नि,
यहाँ बस्ने होला, यहाँ बस्नुहुने, यहाँ बस्नुहुने, त्यहाँ बस्नु। झोला हटाइदिन्छु म, झोला झोला हटाइदिन्छु। लु यहाँ बस्नु।